काठमाडौँको पशुपति आर्यघाट स्थित विद्युतीय शवदाह गृह वर्षातको भेल पसेपछि एक सातादेखि बन्द छ। चिम्नी सञ्चालन गर्ने मेसिनमा भल पसेपछि मेसिन जलेको हो। असार 13 गतेको अविरल वर्षाले चाबहिल गौशालाको ढल विद्युतीय शवदाह यन्त्रको पम्पमा पसेर यन्त्र बन्द भएकाले विद्युतीय शवदाह संस्कार सेवा अवरूद्ध भएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डनले बताए।
ठूलो पानी आएको बखतमा जुन ढलहरू थियो, यता हाम्रो चाबेल गौशालाबाट गएको ढल जुन चाहिँ सार्कको समयमा बनेको ढल, त्यो ढल चाहिँ एउटा हाम्रोमा मिसिएर छ। त्यसले गर्दाखेरि त्यो ढलको चाहिँ ठाउँ ठाउँमा मङ्गाल बन्द भइरहेको, त्यो मङ्गाल बन्द भएको कारणले गर्दाखेरि चाहिँ यता स्टर्म ढलमा त्यो आकाशे पानी चाहिँ पठाउने ढलको माध्यमबाट पानी जाने त्यो हाम्रो जहाँ चिम्नी छ त्यो चिम्नीको मुनतिरपट्टि रहेको चाहिँ पम्पमा गएर चाहिँ त्यसले त्यो पम्पलाई जलाइदियो।
विद्युतीय शवदाह गृहमा दैनिक 15 देखि 22 वटासम्म शव जलाउने गरिएको थियो। शवदाह गृह बन्द हुँदा सर्वसाधारण आर्यघाटमा पुरानै तरिकाले दाउरामा शव जलाउन बाध्य छन्। बिग्रिएको मेसिन बनाउने काम भइरहेको र बुधबारदेखि शवदाह गृह सञ्चालनमा आउन सक्ने पशुपति विकास कोषले जनाएको छ। सदस्य सचिव डाक्टर टण्डनले पम्पमा जमेको ढल निकाल्न खानेपानी तथा ढल निकास विभागबाट जेट मेसिन ल्याएर सफा गरिरहेको बताए।
दीर्घकालीन समस्या समाधानको लागि पनि अहिले जुन त्यो जमिनको लेभलमा राखिएको मेसिन छ त्यसलाई उठाएर कमसेकम 1.5-2 फिट उठाउनेतिर पनि हामी जान लागेका छौँ। त्यसको लागि चाहिँ कलकत्ताबाट जुन यो मेसिनसँग सम्बन्धित मान्छे हुनुहुन्छ उहाँलाई पनि डाकेका छौँ। अब केही दिनमा आउनुहुन्छ, आएर उहाँहरूको सल्लाह अनुसार पनि हामी काम गर्छौँ। अहिले तत्काललाई चाहिँ नि कसरी यसलाई चाँडोभन्दा चाँडो चालु गर्ने त्यसमा हामी लागिरहेको छौँ।
2072 साल माघ 10 गतेदेखि नेपालमै पहिलो पटक पशुपतिमा विद्युतीय शवदाह गृह सञ्चालनमा आएको हो। शवदाह गृहमा हालसम्म 1800 शव दाह संस्कार गरिसकिएको पशुपति विकास कोषले जनाएको छ। क्यामेरामा निरन राज बानाका साथ सन्तोषी अधिकारी, काठमाडौँ।